भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भुपेन्द्रका परिवारले थाहा पाइसकेपछि अब के हुन्छ त? भुवनले सबै कुरा थाहा पाइसके। अब भुवनले सुकुमायालाई साथ दिन्छन् त या सुकुमायालाई कारबाही गर्छन्? हो दर्शकबिन, पक्कै पनि भुपेन्द्रका परिवारले सुकुमायालाई साथ दिने छैनन्, तर भुवनले भने साथ दिन्छन् कि भन्ने सानो झिनो आशा चाहिँ छ। र उता भने गाउँमा सबै हल्ला चलिसकेको छ। सुकुमायाले भुन्टी बनेर गएर भुपेन्द्रका परिवारलाई मुद्दा हालेको र भुपेन्द्रका परिवारलाई दुःख दिएको भन्ने कुरो सबै कुरो गाउँमा हल्ला चलेको छ। र उताबाट ओखलेले फोन गरेर सुकुमायालाई सबै कुराहरू बताएका छन्। उता भने भुन्टीलाई आफ्नै म्याडमले घरमै मास्टर बोलाएर पढाउन लगाएका छन् र भुन्टीको सपना पुरा हुन्छ, पुरा गराउनको लागि भुन्टीको म्याडम भने लागि परेका छन् र टोकले भने धेरै खुसी भएका छन्। अब मेरो बहिनीले त्यो पापीलाई बिर्सेर अब पक्कै पनि मास्टरसँग नजिक हुन्छन् भन्ने सोचेको छु भन्दै खुसी भएका छन्। हो दर्शकबिन, उता भने सुकुमायाले सबै चाँजो माजो पाँजो मिलाउँदै थिए र जसरी हुन्छ अब भुपेन्द्र र भुन्टीको डिभोर्स गराएर भुपेन्द्रलाई आधा सम्पत्ति भुन्टीलाई दिनको लागि तयार गराउनको लागि अनेक गरेको थिए र भुन्टीलाई मार्छु भनेको आरोपमा भुपेन्द्रलाई जेल पनि हालेको थिए। तर अहिले आएर भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भुवनले थाहा पाइसकेका छन् र सुकुमायाले ओखलेसँग बोलेको सबै कुराहरू सुनेका छन् र ओखलेसँग भनेको सबै कुरा सुनिसकेपछि पक्कै पनि अब भुवनले के भुन्टीलाई भुन्टी नभई सुकुमाया हो भन्ने कुरो थाहा पाइसकेपछि अब सुकुमायालाई साथ दिन्छन् त? र उता भने बालकुमारी र भीम भएर भुन्टीलाई मार्ने योजना बनाउँदैछन् र भनेको छन् को मान्छेले कति पैसा लिएर मार्छ, यसलाई मार्नुपर्छ भन्दै बालकुमारीले धम्की दिएका छन्। त्यसै बेलामा भीमले भने गाली गरेका हुन्छन्। यस्तै बोल्दाखेरि दाइ जेल परेको छ, अब फेरि तपाईँ पनि जेल पर्न खोज्नु भएको छ क्या हो भनेर थर्काएको हुन्छन्। र उता भने ओखलेले गाउँमा सबै हल्ला चलिसकेपछि को कसको मुख थुनुन् र कति प्रयास गरेका हुन्छन् त्यस्तो होइन भनेर, तर पनि उल्टै भुपेन्द्रको परिवारलाई सबै कुरा भनिदिन्छु भन्दै धम्की पनि दिएका छन् र ओखलेले पैसा दिएर यो कुरा पनि टाल्न खोजेका छन्। तर पैसा दिन खोज्ने बेलामा गाउँको दाइ आएर यस्तो मान्छेलाई पैसा दिनेन भनेर भनेका हुन्छन् र त्यसै बेलामा त्यो आइमाईको बुढो पनि आइपुगेका हुन्छ। जब आइसकेपछि थर्काएर त्यहाँबाट घर लिएर गएका हुन्छन्। हो दर्शकबिन, जब सुकुमायाले भुन्टीलाई न्याय दिनको लागि धेरै कोसिस गरेको थिए र सबै कुराहरू गोप्य राखेको थिए, तर अहिले एकाएक सबै कुराहरू बाहिर आइसकेपछि अब सुकुमायाले के गर्छन् त? सुकुमायाले।